नआउने बेलामा
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
सबैजना परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभयो। वचन गर्ने, आराधना गर्ने, वचनको सुरक्षित प्रार्थना गर्ने सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यहाँको सबै जनलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।
Amen, amen, amen,
आउनुहोस्, हामी वचनतिर नै जानेछौँ र वचनमा तपाईँ सबैलाई स्वागत छ।
amen,
हामीले अस्ति यो वचन हेऱ्यौँ, पबित्र आत्मा को हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ। आज हामी पबित्र आत्मा पाउदा हामीलाई के फाइदा हुन्छ भन्ने विषयमा हेर्नेछौँ। है, पबित्र आत्मा पाउदा हामीलाई फाइदा के हुन्छ, है, यो विषयमा हामी हेर्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। पहिलो कुरा हामीले शक्ति पाउँछ। है, याद गर्नुहोस्, पबित्र आत्मा हामीसँग आउनु भएपछि हामीले शक्ति पाउँछ। पबित्र आत्मा हामीले पाएपछि हामीले शक्ति पाउँछ।
amen,
कतिपय पास्टर बाबाहरूले भनिरहनुहुन्छ, म पनि भन्छु, तिमीहरूले जब ख्रीष्ट येशूमा बप्तिस्मा लियौ अथवा ख्रीष्ट येशूलाई ग्रहण गर्यौ, त्यही बेलामा तिमीहरूलाई पबित्र आत्मा पाइसकेको छ, तिमीहरू पबित्र आत्मा तिमीहरूसँग छ भन्नुहुन्छ। हामीसँग र हामी भित्रमा फरक पर्छ। हामीसँग पबित्र आत्मा भएनौँ भने हामीले ख्रीष्टसम्म कसैले डोर्याउन सक्दैन। पबित्र आत्माले नै डोर्याएर पबित्र आत्माले नै हामीलाई विश्वास दिलाउँछ। शक्तिको कुरा चाहिँ हामी भित्र हुनुपर्छ।
amen,
हामी भित्र र बाहिर र माथि यो तिनवटा कुराहरू छ, त्यसको विषयमा पनि म वचनहरू ल्याउनेछु। पबित्र आत्मा पाउनु भन्ने कुरा शक्ति पाउनु हो, वचनले भन्छ। है, जससँग पबित्र आत्मा छ त्योसँग शक्ति छ भनेर जाने हुन्छ।
amen, amen,
तर त्यो शक्तिको खोजी पनि गर्नुपर्छ। है, मसँग पबित्र आत्मा छ भनेर मात्रै ठोकिएर हिँड्नु हुँदैन। बाइबलले भन्छ, जुनसुकै आत्मालाई विश्वास नगर। तपाईँलाई म पबित्र आत्मा हुँ भनेर अरू नै आत्माले पनि बोल्छ। म परमेश्वरका दूत हुँ भनेर अरू नै दूतद्वारा पनि बोल्छ। म पनि यसको चपेटामा 2.5 वर्ष परेको छु। कति बोल्थ्यो मसँग, आहा, मैले सोचेँ परमेश्वर मसँग बोल्नुभयो, मलाई हरेक स्वर्गदूत मसँग हुनुभयो, मसँग नजिकै बसेर कस्तो गफ गर्थ्यो। अरू विश्वासीहरूलाई मैले सुनाएँ, सबैले हो भन्थ्यो, परमेश्वर नै बोल्नुभयो भन्थ्यो। तर जब उसले भन्ने दिन समय पुरा हुन आयो, त्यो बेलामा के भयो, उसले भनेको ठ्याक्कै उल्टा विपरीत भयो। त्यसले थाहा हुन्छ कि हामीसँग परमेश्वर बोलेको होइन, यो शैतानको आत्मा, शैतानको दूत बोलेको हो। त्यस दिन मैले प्रभुले भने, यो परमेश्वर के झुट्टा हुनुहुन्छ, मसँग परमेश्वर भनेर बोलेको त्यो को हो, मलाई यो बताउनु पर्यो। तब मलाई परमेश्वरले, मैले 3 दिन उपवास बसेर प्रार्थना गरेको थिएँ, तब परमेश्वरले मलाई तेस्रो दिनमा दर्शन दिनुभयो। मलाई हेर, मेरो आवाजलाई सुन, त्यो जुन तँलाई बोलेको थियो त्यो म होइन, त्यो संसारका परमेश्वर हो, जसले छलसित केही गर्दैन। मसँग 9वटा शब्द बोलेको छ, दर्शनै दर्शनमा बोलेको। म तपाईँले दर्शनको बेलामा नै मैले बताउँछु, मैले सबै कुरा लेखिरहेको छ, बोलेको शब्दहरू। मैले प्रभुको दर्शन 3 पटक पाएको छु, अथवा प्रभुको 2 पटक, र उहाँले भन्छ कमिङ अफ फादर भनेर देखाउने बेलामा मैले पितालाई पनि एकचोटि देखेँ। उहाँले मलाई एक शब्द मात्रै सोध्नुभयो, के तिमीलाई ठिक छ? मैले भने ठिक छ। त्यो चाहिँ होरेब डाँडामा थियो, होरेब डाँडा भन्थ्यो। अब मैले पनि होरेब डाँडा भने त्यो सुनेको मात्रै हो, त्यहाँ चाहिँ परमेश्वरले त्यसरी मलाई देखाउनु भयो। आउनुहोस्, हामी वचनमा जानेछौँ। प्रेरित 1:8 हेरौँ त।
amen,
पहिलो कुरा हामीले शक्ति पाउनेछौँ भनेर प्रेरित 1:8 भन्छ, तर पबित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
amen,
हामी येशूको साक्षी बन्न सक्दैनौँ, किनकि येशूको साक्षी त उहाँको चेलाहरू बाहेक कोही पनि थिएन। तर हामी पबित्र आत्माको साक्षी हुन सक्छौँ, किनभने परमेश्वरले हामीले त्यो आत्मा दिनुभयो, त्यो आत्माद्वारा काम गर्नुभयो र उहाँको परमेश्वरको आत्मा हामीसँग छ भन्ने कुरा हामी गवाही दिन सक्छौँ, साक्षी बन्न सक्छौँ। किन आत्माले काम नगरिकन हामीले केही पनि गर्न सक्दैनौँ।
amen,
शक्ति उहाँको हो, ज्ञान उहाँको हो, बुद्धि उहाँको हो, बल उहाँको हो।
amen,
हामी केवल बोल्ने व्यक्ति मात्रै हो। बोल्न पनि सहायता उहाँले नै गर्नुहुन्छ। हामीले के बोल्नुपर्छ र कसरी बोल्नुपर्छ।
सबै कुरा पवित्र आत्माकै काम हो। यसकारण हामीभित्र पवित्र आत्मा हुन जरुरी छ, हामीसँग पवित्र आत्मा हुन जरुरी छ, हामी माथि पनि पवित्र आत्मा हुन जरुरी छ। हरेक काम गर्ने पवित्र आत्मा नै हुनुहुन्छ। अनि जुन काम गर्ने पवित्र आत्मालाई हामीले पर राखेर हाम्रो आफ्नो इच्छाले काम गरे त्यो सफल हुँदैन। कतिपय क्रिस्चियनहरूले भन्छ, मलाई एउटा कमेन्ट पनि आएको थियो, अनि हामीले प्रार्थना गर्दा कति रोगीहरू निको हुन्छ कि हामीसँग पवित्र आत्मा छैन त भन्यो। प्रार्थना पवित्र आत्माले होइन, प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हरेकको प्रार्थना सुन्नुहुन्छ उहाँले, हरेकले जो कोहीले पनि प्रार्थना गर्दा प्रार्थना सुन्नुहुन्छ। पवित्र आत्मा हुनु र नहुनुमा चाहिँ दुईवटा फरक छ, अथवा पवित्र आत्माले काम गर्नु र प्रार्थनाले काम गर्नु दुईवटा फरक छ। तपाईँको प्रार्थना सुन्दैन भने होइन, तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँको प्रार्थनाले काम गर्नुहुन्छ। फरक यति मात्रै छ, तपाईँलाई हाजिरमा दिएको काम र ठेक्कामा दिएको काम जस्तो हो। यदि तपाईँलाई हाजिरमा काम लगायो भने तपाईँले राजाको काम कहिले जाला घाम भनेर चाहिँ संसार भन्छ, त्यस्तै हुनेछ। हाजिर पार्नु छ, बिहान 9 बजीदेखि बेलुका 5 बजे अथवा 6 बजीसम्म उसको समय बिताउनु छ। र ठेक्कामा काम गर्ने चाहिँले म फलाना ठाउँको काम भ्याउन जानु छ, यो चाँडो सिद्धाउनु छ। म बिहान 3 बजी नै उठेर काम गर्छ, बिहान राति नै उठेर बिहान 7-8 बजी त त्यहाँ त हतबुङ्ग पारेर सिद्धाइसक्छ, अर्को मेलामा जान लगाउँछ। यसकारण पवित्र आत्माद्वारा गरेको काम र प्रार्थनाद्वारा गरेको काममा फरक हुन्छ। पवित्र आत्माले अहिले तपाईँले यति बेला निको हुने कुराहरू तुरुन्तै निको पारिदिनुहुन्छ। तपाईँको प्रार्थनाले समय लाग्छ, बेलुकातिर घाम अस्ताउनेतिर 2 घन्टा 3 घन्टा 4 घन्टापछि उत्तर आउँछ। पवित्र आत्माद्वारा चाहिँ तुरुन्तै उत्तर आउँछ। यसकारण हामीले जब पवित्र आत्मा पाउनेछौँ, पहिलो फाइदा के थियो? हामीले शक्ति पाउनेछौँ। आमेन। दोस्रो कुरा हामी हेरौँ। दोस्रो कुरा हामीलाई बदलिदिनुहुन्छ। है, तपाईँ मूर्ख हुनुहुन्छ, तपाईँ बुद्धिहीन हुनुहुन्छ, तपाईँ समझ नभएका व्यक्ति हुनुहुन्छ, तपाईँ दुर्बल हुनुहुन्छ, तपाईँ बोलीचाली बोल्न सक्नुहुन्न, त्यस्ता व्यक्तिलाई बदलिदिनुहुन्छ। 1 सामुएल 10:6 हेरौँ त। 1 सामुएल 10:6। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमवाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनु हुनेछ। आमेन। तपाईँ हिजोको खराब कुराबाट तपाईँ अलग रहन सक्छ। तपाईँ त्यो हिजोको खराब कुरातिर मनै लाग्दैन, तपाईँको नराम्रो कुरातिर मनै लाग्दैन। यो त खराब कुरा छ, मैले यसलाई त त्याग्नुपर्छ भन्नेतिर लगाउँछ। जब त्यो तपाईँले त्याग्दै आयो नि, तपाईँ त्यसरी बदलियो। आमेन। त्यो त्याग्न कसले लाउँछ? पवित्र आत्माले। बदल्न कसले लाउँछ? पवित्र आत्माले। यहाँ भनेको छ, तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्तराउँछ। केसित? शक्तिसित। जबसम्म उहाँ शक्तिसित हामीमा आउनुहुन्न नि, केही पनि गर्न सक्दैनौँ हामीले। पवित्र आत्मा पाउन पनि हामीले इच्छा गर्नुपर्छ। मैले जब पवित्र आत्मा मागेको थिएँ, मलाई यो लुका 11:13 पद देखाउनु भयो, अनि त्यहाँबाट मत्ती 7:7 8 7 8 देखाउनु भयो। मैले मागेँ, त्यहाँ पवित्र आत्मा दिन्छ भनेको छ लुका 11:13। मैले मागेँ, तर मलाई सोध्नुभयो पवित्र आत्मा किन चाहियो? मसँग त्यो उत्तर भएन। मैले मागेँ, एक हप्तासम्म मसँग बोल्नुभयो पवित्र आत्मा तिमीलाई किन चाहियो? अनि मैले सोचेँ अब किन चाहियो भन्ने। अनि मैले सोचेँ, प्रार्थना गरेँ, अनि पिता मैले तपाईँको विरुद्धमा कुनै पनि पाप नगरौँ भनेर त्यो पापबाट अलग्ग रहनको निम्ति मलाई पवित्र आत्मा चाहियो। मैले यो काम गर्न मलाई शक्ति चाहियो, मलाई यसो गर्न मैले भनेन। मैले तपाईँको विरुद्धमा कुनै पनि पाप नगरौँ भनेर त्यो जान्नको निम्ति, त्यो पापबाट अलग रहनको निम्ति मलाई पवित्र आत्मा चाहियो। यसो उत्तर आएन। प्रार्थना गरेको एक हप्तासम्म उत्तर आएन। फेरि मैले भने, तपाईँले नै सोध्नुभयो मलाई पवित्र आत्मा किन चाहियो? अनि मैले भने किन नबोल्नु भयो? तब मलाई एउटै मात्रै आवाज दिनुभयो, तिमी मेरो काम गर, म तिम्रो काम गर्नेछु। अब गर्ने काम चाहिँ के हो? यही रहेछ, अहिले थाहा पायो। म बताउँदै जानेछु यो गर्ने कामहरू के हो भने, जब मैले भने मलाई निको पार्नुहोस्, म काम गर्नेछु। म यसै कुरोमा हट्टिरहेँ, मैले निको पार्नुहोस्। त मलाई एउटा आवाज दिनुभयो गाली गरेर ठुलो स्वरले, के तिनीहरूको भारी तैँले बोक्नुपर्छ? ओहो, यसको मतलब के हो? अनि मैले सोचेँ र मेरो दिमागमा पनि त्यो पवित्र आत्माले हाल्थ्यो होला, के आयो, म जस्तै रोगीमाहरू कति छन् होला गाउँमा, घरमा, होइन, हरेक ठाउँमा, त्यस्तालाई निको पार्न चाहन्छु। मैले प्रार्थना गरेँ, पिता म जस्तै व्यक्तिहरू कति छन् होला टुनमुनाको बस्न परेर बसेको मानिसहरू, म तिनीहरूलाई निको पार्न जानु छ र तपाईँको राज्यमा ल्याउनु छ। यसकारण मलाई पवित्र आत्मा र शक्ति चाहियो। तब तुरुन्तै मलाई राति दर्शन दिएर के भन्नुभयो, तिम्रो हरेक इच्छा पुरा हुनेछ। आमेन। त्यस दिनदेखि मैले जे बोल्यो त्यही गर्दै गर्दै ल्याउनु भयो, मलाई देखाउनु, मलाई सिकाउँदै आउनुभयो, मलाई सिकाएको कुराहरू गरेँ म आज यहाँसम्म आइपुगेको छु। अहिले हाम्रो पास्टर भाइ आएको 1 वर्ष भयो। मैले उहाँबाट लिएको शिक्षामा छ, उहाँबाट लिएको शिक्षा मैले एउटा पनि देखाउनु पाएको छैन। मैले राखिरहेको छु, मैले लेखिरहेको छु। कुनै ठाउँमा जाँदाखेरि म सिकाउनेछु, कुनै ठाउँमा पुग्दाखेरि म बताउनेछु। किनभने मलाई एउटा कुरा के भन्नु शिक्षा लिएर दिने मात्रै नगर, जुन कुरो पाएको छ त्यसले काम गर्दै पनि गर। मैले जुन परमेश्वरले दिनुभयो त्यो वचनहरूद्वारा म अहिले काम गरिरहेको छु। म यहाँभन्दा बाहिर जानेछु र पास्टरबाले दिनुभएको वचनहरू म बोल्नेछु। त्यो समय पनि आउँछ, मलाई फलाना पास्टरबाले सिकाएको मैले पनि भन्न पाइन्छ। अहिले त मैले जति पनि मलाई सिकाएको छ पवित्र आत्माले परमेश्वरले सिकाएको वचनहरू मात्रै छ। आज मेरो गुरु थिएन, आज मेरो गुरु बनेर पास्टर आउनुभएको छ। आमेन। तेस्रो कुरा, हामीले पवित्र आत्माले हरेक कुरामा सहायता गर्नुभएको हुन्छ, प्रार्थना गर्दा होस् या जुनसुकै कुरा होस्, पवित्र आत्माले सहायता गरेनौँ भने हामी अघि बढ्न सक्दैनौँ। रोमी 8:26 हामी हौँ, रोमी 8:26। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गरौँ भने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। हालेलुया। जान्दै नजान्ने कुराहरू, बोल्नै नजान्ने त्यस्ता कुराहरू पनि सिकाउनुहुन्छ। मलाई न त प्रार्थना गर्न आउँथ्यो, न त पढ्न नै आउँथ्यो। म थोरै पढेको, मलाई इङ्ग्लिस बोल्न आउँदैन। म भनौँ भने म पास्टर हुने लायकको नै थिएन। म एल्डर दिगन्त बल्ल हो कि त्यो पनि थाहा छैन। त्यो पनि मैले के भन्थेँ, एकताल एउटा मन्दिरमा जाँदा 4 पढेको एल्डर रहेछ, उसले 4 पढेको मलाई सोधेको थियो। अनि मैले सोचेँ, अनि यसो उसले लेखेकोहरू पनि हेरेँ, यसले भन्दा मैले दह्रो पनि लेख्छु, यसले भन्दा मैले राम्रो पनि बोल्न सक्छु। यो 4 पढेको त एल्डर भयो भने म पनि केही एल्डर गर्नु पर्छ त। मेरो सोच चाहिँ त्यहाँसम्म थियो, तर मेरो सोचभन्दा अर्कै परिवर्तन गर्नु। तर एकजना अगमवक्ताले बोलेको कुरा पुरो हुनु। भुटानको अगमवक्ता आउनुभएको म कहाँ, तिनले मलाई हेर्नुभयो, बोलेन ऊ धेरै, मसँग हेर्नुभयो, लाएर बस्नुभयो, हेर्नुभयो, अनि जुरुक्क उठ्नुभयो, मलाई यसरी मुठी लगाएर दिनुभयो। मैले हातमा लिएँ अनि बगलीमा हालेँ। मैले सोचेँ अब त्यो बेला मसँग पैसा खाँचो थियो है, पैसा थिएन, 10-15 रुपियाँ, पैसा त धेरै दियो होला भने। अनि त्यो दिएपछि उहाँले भन्नुभयो, हेर परमेश्वरले तिमीबाट अचम्मको काम गर्न चाहन्छ, तिमीलाई परमेश्वरले चुनेको व्यक्ति हो, तिमीले सारा संसारभरि नै काम गर्नेछ, तिमीदेखि दुष्टहरू पनि डराएर भाग्नेछ, शैतान राजा डराउनेछ भनेर तिमीले मलाई त्यो 5वटा शब्द बोलिदिनु भयो। मैले आमेन भने। साँच्चै त्यसपछि मैले शैतानको राजा कसरी गयो भन्ने कुरो पनि मलाई डराएको छ, मलाई प्रभुले देखाउनु भयो दर्शनद्वारा। अनि मैले तिनीहरू गएपछि बगलमा हालेर पैसा 10 रुपियाँ रहेछ। म त यति धेरै पैसा कम्ती पनि 100 रुपियाँ त होला होइन, यो खातामा पुग्छ भने 10 रुपियाँ रहेछ। अब यसको अर्थ के मलाई थाहा पाएन है, यो अभिषेक जनले अगमवक्ताले चिन्ह दिने रहेछ। अनि मैले त्यो पैसा पर्समा हालेर राखेँ, त्यो चिन्हको रूपमा पर्समा हालेर राखेँ। पर्समा हालेर त्यो पैसा पर्समा भइन्जेल मलाई कहिले पनि पैसा खाली भएन। त्यो पर्सको पैसा के गरे कुन दिन हो थाहा छैन, त्यो मासे छ, त्यस दिनै खाली भयो। यस्तो हुनेछ। अगमवक्ताहरूले केही न केही चिन्ह हामीलाई दिने रहेछ भन्ने कुरा हामी त्यो कुरा थाहा पायौँ। हामीलाई चाहिँ अलिक धेरै चाहिएको थियो, तर तिमीले 10 रुपियाँ दिएको है, परमेश्वरलाई महिमा होस्। उहाँले भनेको कुरा मेरो जीवनमा पुरो भएको छ।
अब हामीले यो तीनवटा कुरा त हामीले हेऱ्यौँ। पहिलो कुरा हामीले शक्ति पाउनेछ पवित्र आत्मा पाएपछि फाइदा है। दोस्रो कुरा हामी बदलिदिन्छ, हामीले बदलिदिनुहुन्छ। र तेस्रो कुरा चाहिँ हामीले के हुन्छ, प्रार्थना गर्न हरेक कुरामा सहायता गर्दछ। आउनुहोस् अब हामी आत्माको वरदानहरूतिर पनि हेरौँ। हामीले पाएको वरदानहरू के के रहेछन्, हामीले त्यो वरदानले के के काम गर्न सक्छ, यो वरदानद्वारा के काम गर्नेछ भन्ने पनि हेर्छौँ। अब आत्माको वरदान के हो हामी हेर्नेछौँ। 1 कोरिन्थी 12:8-11 हेरौँ। 1 कोरिन्थी 12:8-11। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैले उनी पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैले उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। आमेन। हरेक कुरा सबै एकैजनासँग छैन, तर अहिले चाहिँ सबैलाई जब प्रभु येशू आउनुभएपछि एकैजनालाई प्याकेजमा दिइसक्नु भएको छ। अगमबानी बोल्ने पनि, रोगीलाई निको पार्ने पनि, अन्य भाषाहरू पनि, हरेक कुरा, अन्य भाषा अर्थ खोल्ने पनि हरेक कुरा दिनुभएको छ। 10 पदले भन्छ, कसैले आश्चर्य कामहरू गर्ने, कसैले अगमबानी बोल्ने, कसैले आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। त्यो अर्थ खोलिदिने पनि तिनै पवित्र आत्माले हुन्छ, जसले मानव हामीलाई सरले स्कुलमा पढाउनुहुन्छ अनि क्वेसन सोध्नुहुन्छ, हामीले त्यो थाहा, त्यसको उत्तर हामीसँग थाहा हुँदैन। तब हामी के गर्छौँ, सर यसको उत्तर हामीले भन्नुहोस् अनि उहाँले सिकाउनुहुन्छ, बताउनुहुन्छ। अनि फेरि केही समयपछि, केही महिना बितेपछि सोध्छ त्यही कुरा, यसलाई छ कि छैन भनेर। अहिले त के हुन्छ थाहा छैन, त्यो बेला त हाम्रो किताबमा नै है उत्तर पनि प्रश्न पनि त्यही हुन्थ्यो पछाडि भागमा, त्यो हामी त्यसरी यो यहाँ भन्ने त्यो सिकाउँथ्यो, अनि त्यो बेला हुन्थ्यो। अहिले कस्तो छ त्यो थाहा छैन। यसकारण हामीलाई पनि हरेक कुरामा उत्तर पनि परमेश्वरले दिनुहुन्छ, प्रश्न पनि उहाँले नै गर्नुहुन्छ, उहाँले नै बोली सिकाउनु भयो, उहाँले नै उत्तर पनि दिनुहुन्छ। हामीले अन्य भाषाहरू कतिजनाले भन्छ अन्य भाषाहरू बोल्दा अर्थ खोल्नुपर्छ, पहिले बोलेर त हेर अर्थ त खुलिहाल्छ। मसँग 28वटा भाषाको अर्थ खुल्छ, मलाई अन्य भाषाहरूको अर्थहरू खुलेको छ, अन्य भाषामा प्रार्थना गर्नेको अर्थहरू मलाई थाहा छ, तर मसँग अझै पनि 12-13वटा भाषाको मलाई अर्थ थाहा छैन। मैले सोधेँ चाह्यो भनेर, तब प्रभुले के भन्नु, अहिलेलाई यत्तिकै हुन देऊ, यत्तिकै हुन देऊ, यति मात्रै भन्नुभयो। मैले एउटा अर्को भाषा फेरि, जब तिमीले यो भाषाद्वारा प्रार्थना गर्नेछौ दुष्ट आत्माहरू निस्किन जानेछ। त्यसकारण अन्य भाषाहरूमा शक्ति हुन्छ। 11 पदले भन्छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। उहाँको इच्छा अनुसार, तपाईँको इच्छा अनुसार होइन, उहाँको इच्छा अनुसार। अब उहाँले तपाईँलाई प्रशस्त मात्रामा यो 9वटा वरदान दिएला, तर तपाईँले चाहिँ काम चाहिँ के गर्नु, घरमा बसेर सुतेर बस्ने भने के काम भयो? तपाईँले काम गर्छ या गर्दैन, तपाईँले कुन चाहिँ काम गर्न सक्छ या कुन चाहिँ काम गर्न सक्दैन त्यो परमेश्वरले जान्नुहुन्छ। यसकारण उहाँले इच्छा गरेको कुराहरू तपाईँलाई दिनुहुन्छ। यो चाहिँ काम यो मेरो छोराले गर्छ, यो चाहिँ काम मेरो छोरीले गर्छ। त्यसरी उहाँले हरेकलाई छुट्याएर उहाँको इच्छा अनुसारको वरदान दिनुहुन्छ। हरेकलाई पवित्र आत्माद्वारा नै काम गराउनुहुन्छ, पवित्र आत्माद्वारा नै हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्मा हामीमा हुनु भनेको परमेश्वर हामीमा हुनु, पवित्र आत्मा हामीभित्र रहनु भनेको परमेश्वर हामीभित्र रहनु। परमेश्वरको आत्मा परमेश्वर नै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। जुन वचन अहिले मैले बोलिरहेको छु यो पनि परमेश्वर नै हुनुहुन्छ। परमेश्वर वचन हुनुहुन्छ, वचन देहधारी हुनुभयो, मानव रूप लिएर आउनुभयो भनेर वचन भन्नुभएको छ। आगो पवित्र आत्मा हुनुहुन्छ। जुन हामीले आगो भनेर अघि प्रार्थना गऱ्यौँ, भजन गायौँ, ती यहाँ उपस्थिति भयो। पवित्र आत्मा आगो हुनुहुन्छ, वचन परमेश्वर नै हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर नै हुनुहुन्छ।
उहाँले इच्छा गरेको काम हामीले गऱ्यौँ भने हामी बढ्दै जानेछौँ। र उहाँको आज्ञाहरूमा हामी कमजोरी भयौँ र उहाँको आवाजलाई हामी सुनेनौँ, अनाज्ञाकारी गऱ्यौँ भने हामी दुर्बल हुनेछ, हामी नष्ट हुनेछ। जसरी हितोपदेश 29:1 पद छ, घरिघरि हप्की भएर पनि हट्टी भएर बस्यो भने त्यसले थाहै नभएको त्यसमाथि सर्वनाश आउनेछ, त्यसको एउटा छेस्कन पनि नरहने गरी नाश हुनेछ भन्छ। हामीले पास्टरहरूले गाली गर्दा हामीले त्यसलाई रिसिभ नै गर्नुपर्छ। पास्टरहरूले त्यतिकै गाली गर्दैन, पास्टरहरूले बौला कुकुरले टोकेको छैन, पास्टरहरूले चेतावनी दिन्छ, तेरो एउटा शब्दले कुनै पनि मेरो भेडाहरू भट्क्यो भने तैँले त्यसको लेखा दिनुपर्छ। तैँले ज्ञान र बुद्धिले समशक्तिले मेरो गोठाल भेडाहरूलाई रेखदेख गर। पास्टरहरूलाई दण्ड ल्याउने पनि अधिकार दिनुभएको छ। रोमी 13 अध्याय हेर्न सक्नुहुन्छ। त्यहाँ भनेको छ तिनीहरूले हतियार व्यर्थै भिर्दैनन्, तिमीलाई दण्ड ल्याउन निम्ति जो आज्ञा मान्दैन। यदि तिमी पास्टरको आज्ञा मान्दैनौ भने तिमीले असल काम गरेर देखाऊ, त्यसले तिम्रो प्रशंसा गर्नेछ भनेछ। तिम्रो अगुवाहरूको तिमी आज्ञा मान्दैनौ भने तिमीले असल काम गरेर देखाऊ, तिनीहरूले तिम्रो प्रशंसा गर्नेछ। आज हामी असल काम पनि नगर्ने र अरूको विरोध पनि गर्ने, त्यस्तो गर्यो भने एक्कासी थाहै नपाई नाश हुन्छ। वचन परमेश्वर हो, वचन झुटो छैन। यसकारण हामीले सक्दो पछतावा गर्नुपर्छ। हेर्नुहोस्, मैले एक वर्ष अघिदेखि तपाईँले भन्दैछ कि मैले 2023 24 र 23 गर्ने 24मा मैले भाइरसहरू आउँछ, मैले फेसबुकमा कतिले मैले गाली गरेँ, अहिले कस्तो कस्तो भाइरस आएर बसेको छ। अब नेपालमा पनि आयो, नेपालमा हिजोसम्म 44 जना मान्छे मरिसक्यो। मैले भने 24 घन्टातिर मर्ने खालको भाइरस आउँछ, त्यस्तो मलाई देखाउनु भयो भने मैले बारम्बार भनेको थिएँ। यसकारण हामी त्यो भाइरससँग लड्नलाई शक्तिशाली हौ भनेर मैले प्रभुले भन्नुभयो। तेरो मण्डलीमा आउने हरेकले शक्तिशाली बना, तँलाई मैले जे कुरा सिकाएको छ तिनीहरूले बता, किनकि आउँदो विपत्तिहरूबाट लड्न सकोस्, तिमीहरूले आफ्नो देशले बचाउन सकोस्, देशवासीले बचाउन सकोस्, आफन्तहरूले बचाउन सकोस्। तिमीहरूको प्रार्थनाको उत्तर म दिनेछु। तिनीहरूले तब थाहा पाउनेछ कि तिमीहरू मैले बोलाएका, मैले चुनेका मेरा छोराछोरी हौ भनेर तिनीहरूले थाहा पाउनेछ भनेछ। यसकारण हामीमा पवित्र आत्माको शक्ति हुन जरुरी छ। यदि पवित्र आत्माको शक्ति हामीमा छैन भने हामीले केही गर्न सक्दैनौँ। पढ्यो पढ्यो पाठ 16 दुना 8 मात्रै हुन्छ। जब पवित्र आत्माको शक्ति हामीतिर हुन्छ, हामीले जे पनि गर्न सक्छौँ। हेर्नुहोस्, अहिले यहाँ तपाईँले थाहा छ, मैले बन्द गरेको आँखाहरू तपाईँले खोल्न सक्नुभएको छ, मैले जमिनमा टाँस दिएका मान्छेहरू तपाईँले उठाउन सक्नुभएको छ, मैले बन्द गरेको ओठ तपाईँले खोल्न सक्नुभएको छ, मैले टाँसिदिएको औँलाहरू तपाईँले खोल्न सक्नुभएको छ। यसको मतलब के हो? पवित्र आत्माको अभिषेक तपाईँमा पनि छ जो मसँग थियो। पवित्र आत्माको शक्ति जो मसँग थियो तपाईँसँग हुन्छ। यसैले त सक्यो। कसैले पवित्र आत्माले यो पास्टर हो, यो चाहिँ सानो विश्वासी हो, पास्टरले मात्रै काम गर्नुपर्छ, यो सानो विश्वासीले काम गर्नु हुँदैन, कहिले भन्दैन। परमेश्वरमा कुनै पनि पक्षपात छैन। जुन पास्टरले गर्न सक्छ त्यो तपाईँहरूले पनि गर्न सक्छ। फरक यति मात्रै हो, पास्टरलाई गोठालोको रूपमा लिएको छ, तपाईँहरूले सेवकको रूपमा। बोलाएका धेरै छन्, चुनेका थोरै छन्। यसकारण बोलाएपछि एउटा न एउटा उद्देश्य राखेर तपाईँले बोलाएको छ। त्यो उद्देश्य के हो त्यो तपाईँले जान्न जरुरी छ। प्रभु मलाई किन बोलाउनु भयो? म जस्तो तुच्छ पापी, म संसारको पापमा रमाउने व्यक्तिलाई तपाईँले मलाई किन बोलाउनु भयो? त्यो पापबाट मलाई किन निकाल्नु भयो? तपाईँको इच्छा मेरो जीवनमा के छ त्यो मलाई बताउनुहोस् भने तपाईँले मैले सोध्न जरुरी छ। आमेन। 2 कोरिन्थी 3:17 यो भन्छ, 2 कोरिन्थी 3:17, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हालेलुया। हामीलाई पवित्र आत्माले स्वतन्त्रता दिलाउँछ। जहाँ पवित्र आत्मा हुन्छ त्यहाँ कुनै पनि अशुद्ध काम हुँदैन, कुनै पनि दुष्ट कामहरू हुँदैन। हो, एउटा कुरा म तपाईँलाई भन्दछु, मलाई प्रभुले एउटा कुरा बताउनु भएको छ। जति पनि यहाँ पवित्र आत्माको अभिषेक पाएको छ नि, तिमीहरू सतावमा अवश्य पर्नेछ। मलाई प्रभुले भन्नुभयो, किन पर्नेछौ? तिमीहरूले अभिषेक पाएको छ, तिमीहरूको पछि पछि शैतान लागिरहेको छ अरे। मैले सोधेँ किन? किनकि तिमीभित्र त्यो बहुमूल्य चिज छ अरे, त्यसलाई खोज्नलाई।
त्यसले खोस्न तिमीसँग लान्छ, तर त्यसले खोस्न सक्दैन। त्यसले खोस्ने कहिले? जब तिमीले गल्ती गर्छौ, जब तिमीले पाप गर्छौ, तब त्यसले खोस्छ। किन त्यो बेला मौका पाउँछ। जब तिमी कुनै पाप गर्दैनौ, परमेश्वर आत्मामा शक्तिमा अघि बढ्दै जान्छौ, त्यो तिम्रो पछि लाग्ने मात्रै हो, तिम्रो नजिक आउन सक्दैन। जो भजन सङ्ग्रह 91:7 भनेको जस्तो 1000 जना तिम्रो नजिक लड्न, 10,000 जना तिम्रो दाहिने हाततर्फ त्यो तिम्रो नजिक आउने छैन। हालेलुया। किनकि तिमी परमेश्वरको आगो, परमेश्वरको शक्ति। आमेन। जकरिया 4:6 पनि हामी हेरौँ। जकरिया 4:6। यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। जे गर्नुहुन्छ परमेश्वरको आत्माले गर्नुहुन्छ। 7 पदमा हेर्नु भने के भन्नुहुन्छ? ए शक्तिशाली पर्वत त कहोस् र यरूबाबेलको सामने त मैदान हुनेछ। जुन यरूबाबेललाई त्यो आदेश दिनुभयो, त्यो शक्ति दिनुभयो, त्यही यरूबाबेललाई दिनुभयो शक्ति हामीसँग पनि छ। हामीलाई पनि परमेश्वरले सोध्नुहुन्छ, हे मेरा छोराछोरी हो, तिमीहरूको सामुन्ने यो पहाडहरू मैदान हुनेछ। न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज जे हामी गर्दछौँ त्यो परमेश्वरको आत्माद्वारा गर्दछौँ। जे हामी बोल्दछौँ त्यो परमेश्वरको आत्माद्वारा बोल्दछौँ। जुनसुकै हामी काम गर्छौँ त्यो येशूको नाममा गर्दछौँ। किनकि 1 कोरिन्थी 6:31 भनेको जस्तो काम वा खानेकुरा जेसुकै गर त्यो येशूको नाममा। हामीले त्यो अधिकार पाएको छ, त्यो शक्ति पाएको छ। जो लुका 9:1 हेऱ्यो भने तपाईँले रोगीमा भूतहरूलाई निकाल्ने र रोगीलाई निको पार्ने शक्ति र अधिकार तपाईँले मलाई दिनुभएको छ। लुका 10:19 हेऱ्यो भने मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू, कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, त्यो अधिकार पाएको छ। मर्कुस 16:17-18 हेर्नु भने के हुनेछ? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूतहरू भगाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन् र तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू निको हुनेछ। यो कसलाई भनेको? डाक्टरले भन्यो कि वैद्यले भन्यो? यो तपाईँ र मलाई भन्यो। किनकि तपाईँ र म नै हो परमेश्वरको सन्तान, त्यो तिनीहरू तपाईँ र म नै हो। त्यसकारण हामीले जे गर्छौँ येशूको नाममा गर्छौँ र येशूको नाममा हरेक कुरा सफल हुन्छ। आमेन। रोमी 8:9 र 14 पद हेरौँ त, के छ? रोमी 8:9 र 14 पद। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रिस्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। हालेलुया। जाँच्नुहोस् तपाईँसँग ख्रिस्टको आत्मा छ कि छैन। यता स्पष्ट रूपमा भनिसकेको छ, जससँग ख्रिस्टको आत्मा छैन त्यो उहाँको हुँदै होइन भनेको छ। यसकारण तपाईँ र म भित्र ख्रिस्टको आत्मा हुन जरुरी छ। ख्रिस्टको आत्माद्वारा हामी अघि बढ्न जरुरी छ। जे जति शक्तिशाली काम गर्छ परमेश्वरको आत्मा ख्रिस्टको आत्माद्वारा नै गरिन्छ। 14 पदले पनि पढाउने एकचोटि। 14 पदले के भन्छ? किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। हालेलुया। जो तपाईँ र म परमेश्वरको आत्माले डोर्याएको हुन्छ उहाँ नै हामी नै परमेश्वरको सन्तान हो। के अन्य जातिहरूलाई तिमी परमेश्वरको सन्तान हौ भनेको छ? उनीहरूसँग पनि छ परमेश्वरको आत्मा, तर चिनेको छैन। फरक यति मात्रै हो, किनकि उहाँले जुन दिन सृष्टि गर्नुभयो त्यही दिन हामी प्रत्येकलाई उहाँले आफ्नो आत्मा हालिदिनु भएको छ। त्यसैले त आज हामी जीवित छौँ। यसकारण जुन कुरा परमेश्वरको आत्माले गर्नुहुन्छ त्यो काम हामीले पनि गर्न सक्छौँ। उहाँको शक्ति, उहाँको बल, उहाँको ज्ञान र बुद्धिमा हामी जे पनि हामी अन्तिम वचनतिर जानेछौँ। 1 कोरिन्थी 2:10 र 11 पदलाई हामी हेरौँ। 1 कोरिन्थी 2:10 र 11। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। आमेन। तपाईँ परमेश्वरको कुरा बुझ्नलाई परमेश्वरको आत्मा नै चाहिन्छ। परमेश्वरको आवाज सुन्नलाई परमेश्वरको आत्मा नै चाहिन्छ। परमेश्वरको काम गर्नलाई परमेश्वरको आत्मा नै चाहिन्छ। तपाईँले ज्ञान र बुद्धिले भर्नलाई परमेश्वरको आत्मा नै चाहिन्छ। तपाईँ त्यो अभिषेकले भर्नलाई पनि परमेश्वरको आत्मा नै चाहिन्छ। तपाईँले कस्तो प्रार्थना गर्छ मलाई थाहा छैन। मेरो प्रार्थना आजसम्म टुङ्गेको छैन। जसरी पनि साउललाई जसरी ज्ञान र बुद्धि दिनुभएको छ, त्यसरी मैले पनि अहिले ज्ञान र बुद्धि माग्न कहिले टुटेको छैन। म हरेक दिन माग्छु, प्रभु तपाईँले दिनुभएको छोराछोरी मैले कसरी डोरेँ म थाहा छैन, म धेरै पढे लेखेको छैन, मैले डोराउन त्यो ज्ञान र बुद्धि दिनुहोस्, म अरू केही पनि छैन मैले पनि प्रार्थना गर्छु। म आफैले आफैले जाँचेको छु। म पहिला पास्टर भए तापनि म पहिला कस्तो थियो, अहिले कस्तो भएको छ। पहिला म पास्टर भए पनि मैले काम गर्न शक्ति भए पनि मैले काम गर्न रोकेको थियो, मैले काम गर्न पाएको थिएँ। जब मैले मण्डली यहाँ सुरु भयो तब मैले परमेश्वर आत्माले जे जे गरेर मैले त्यो त्यो गर्दा आएँ। अहिले हरेक कुरामा शक्तिले भर्दै आयो। अनि मसँग बसेका हरेकलाई पनि अभिषेकले भर्दै गएको छ। किनकि परमेश्वरले मलाई एक दिन के भन्नुभयो, तिमीमा भएको अभिषेक तिनीहरूमा सर्नेछ। तब म डराएँ, ला मेरो अभिषेक त शरीर गयो भने म त खाली, फेरि दुष्टले एट्याक गर्छ। मैले प्रार्थना गरेँ नसरोस् भनेर, तब मलाई आवाज दिनुभयो, जति तिमीबाट अभिषेक निस्केर अरूमा सर्नेछ उति नै तिमी शक्तिशाली हुँदै जानेछौ। त्यस दिनदेखि मैले हरेकलाई अभिषेक सरोस् भनेर प्रार्थना गर्न थालेँ। हरेकले मेरो कुरा जतिलाई म प्रार्थना गर्छु अभिषेक ननिस्किएको शब्द हुँदैन। जति नै मेरो मुखबाट अरूले प्रार्थना गर्छु तिनले आशिष नदिएको शब्द हुँदैन। किनभने परमेश्वरले दर्शन दिएर भन्नुभयो तिमीले यिनीहरूलाई यसरी आशिष दिऊ भनेर। यहाँले भन्छ मानिसभित्र रहेको आत्माले मानिसका हामीभित्र रहेको आत्माले हाम्रो आत्मा कुरा मात्रै जान्छ, परमेश्वर आत्मा कुरो जान्दैन। अहिले यहाँ कतिजना आउँछ त्यसो कुरो मलाई थाहा छैन। मेरो आफ्नै आत्मामा के चल्छ त्यो मात्रै मलाई थाहा छ र मेरो आत्मामा के चल्छ तपाईँहरूले पनि थाहा छैन। यसकारण परमेश्वरको आत्मामा के चल्दैछ, परमेश्वरको विचार के छ, त्यो बुझ्नलाई परमेश्वरको आत्माको जरुरी छ। परमेश्वरको अभिषेक आत्माको शक्तिको जरुरी छ। आमेन। 14देखि 16 पदसम्म पनि हेरौँ। 14देखि 16 पद। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन। हेर्नुहोस्, स्पष्ट भन्यो, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुरा के गर्छ अरे? ग्रहण गर्दैन। किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ, त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। तपाईँले यस्ता कुराहरू बुझेनौ भने तपाईँले आत्मालाई भन्नुपर्छ। कसैले बोल्नुभन्दा वा कसैले केही भन्नुभन्दा अगाडि हामीले सोध्नु जरुरी छ। आत्मासँग प्रार्थना गर्नु जरुरी छ। बिहानै उठेर पवित्र आत्मा आज दिनभरि मैले बोल्ने कुराहरूमा, मैले गर्ने कामहरूमा तपाईँले सहायता गर्नुहोस्। कतै मबाट अरूको मन दुख्ने कुराहरू ननिस्कियोस्, मलाई कुनै पनि कारणले दुष्टले नचलाओस्। हामी अरूलाई दुष्टले चलाएको देख्छौँ। हामीलाई यो कुरा कसले देखाउँछ? दुष्टले देखाउँछ। हामी आफैले चाहिँ दुष्टले चलाइरहेको हुन्छ, अरूलाई दोष लाउँछ, दुष्टले चलाएको छ। पहिला हामीभित्र भएको दुष्टलाई हटाउनुपर्छ। हामीभित्र भएको दुष्टलाई कसरी थाहा पाउने? जब तपाईँ प्रार्थना गर्नुहुन्छ कसैले दोष आउँछ, जब तपाईँ बोल्नुहुन्छ कसैले दोष लाउनु आउँछ, जब तपाईँ खानेकुरा हुन्छ कसैले त्यहाँ चाहिँ सानो कुरोमा चित्त बुझ्दैन, नुनमा चित्त पुग्दैन, खुर्सानीमा चित्त पुग्दैन, कति दाल पातलो, आजको भात चाहिँ गिलो भएछ, पानी धेर भएछ, आज भात चाहिँ कम भएछ, पाकेन छ, पानी कम भएछ, आज भात डढाएछ, त्यो कसले ल्याउँछ? बाटो बनाएर दुष्टले ल्याउँछ। त्यस्तो कुरामा असन्तुष्टि भन्नु किन? दुष्ट छिर्नु पर्यो। यसकारण त परमेश्वरले भन्यो, त्यो दुई अध्यायमा हेऱ्यो भने तिमी जे गर्छौ सन्तुष्टसँग, कसैले केही नभने जे छ बाँडीचोटी, चाहे मिठो होस् चाहे नमिठो होस् है, ग्रुपमा खाँदा त नमिठो मिठो हुन्छ। एक्लैले पकाएर खानु चट्टालाई मिठोलाई भुट्न, त्यो भुट्दा भुट्दै अगाडि आउँछ, पछि हामीलाई खानै मन लाग्दैन, फाल्नुपर्छ कि अरूलाई दिनुपर्छ।
रूपमा त सबै कुरा मिठो हुन्छ। यसकारण हरेक कुरा जान्नलाई हामीले पवित्र आत्माले अघि सार्नु। यदि तपाईँ बाइबलमा लेखेको छ, यदि तिमीहरू पवित्र आत्मामा जिउँछौ भने उहाँको इच्छाअनुसार हिँड्नुहुन्छ। तपाईँ मानिसको इच्छाअनुसार जिउँछ भने पवित्र आत्मा तपाईँबाट अलग्ग भन्नुहुन्छ। तपाईँ मानिसको सल्लाहमा, मानिसको कुरामा हिँड्न सक्नुहुन्छ। कतिखेर के हुन्छ त्यो पनि त्यो मानिसले तपाईँले बचाउन सक्दैन। तर पवित्र आत्मामा तपाईँ हिँड्नुभयो भने, उहाँको सल्लाह अनुसार हिँड्नुभयो भने तपाईँले कसैले छुन सक्दैन। यस कारण हामी पवित्र आत्मामा हिँड्नुपर्छ। 15 पदले भन्छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। हालेलुया। तपाईँसँग पवित्र आत्मा भएको छ भने तपाईँले अरूलाई जान्न सक्नुहुन्छ। यसलाई कुन दुष्टले चलाएको छ जाँच्ने भन्दा मतलब के हो? तेल फ्राई गरेर, तेलमा फ्राई गरेर जान्ने हो र आइरनमा भट्टीमा राखेर सुनलाई फुकाएर जस्तो जान्ने होइन। तर यसले बोल्दैछ के, यसले कुन आत्माले चलाएको छ, यसले बोलेको कुरा सही हो कि होइन, यसले गरेको काम सही हो कि होइन, यसले कुन चाहिँ आत्माले चलाइरहेको छ, कुन चाहिँ आत्माले बोलिरहेको छ, त्यो तपाईँले जान्न सक्नुहुन्छ, त्यो छुट्याउन सक्नुहुन्छ। यसले भन्छ आत्मा छुट्याउने वरदान। यो हामीले पाउन जरुरी छ। मैले सबैभन्दा पहिला नै यो दिएको, मैले हरेक आत्माहरू मैले छुट्याउन सक्छु, कुन चाहिँ आत्माले चलाइरहेको छ, कुन चाहिँ आत्मा रहेको छ। अनि नजानेको कुराले म प्रार्थना गर्दै म प्रभुले भन्छु, यो कुन चाहिँ आत्माले चलाइरहेको छ, अनि मैले प्रभुले आवाज दिनुहुन्छ आत्मामा, यो हो, यसलाई हगाएर, अनि मैले त्यो बोल्ने शब्द त्यो निस्किन्छ। मेन अन्तिम वचन प्रार्थना गर्नेछु, 16 पद, अन्तिम पद। किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रिस्टको मन छ। हात उठाउनु, कतिजनासँग ख्रिस्टको मन छ? उठाउनु। ख्रिस्टको मन, हामीमा ख्रिस्टको मन भनेको के हो? ख्रिस्टले के गरेको छ? कसैलाई नराम्रो बोलेको छ? कसैलाई नराम्रो भनेको छ? छैन। ख्रिस्टलाई हेर्नुहोस् त, क्रुसमा झुन्डेर मार्न लागेको छ र पनि उसले के भन्यो? हे पिता क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैन। र हामीले के, हे पिता मलाई बचाउनुहोस्, यिनीलाई नाश गर्नुहोस्, यसले मलाई मार्न खोज्दैछ। हाम्रो निम्ति उहाँले त्यत्रो कष्टहरू पीडाहरू सह्यो, हामी थोरै पनि सहन सक्दैनौँ। उहाँले त्यस्तो गर्दै यहाँ वचनले लेख्छ, उहाँले तिनीहरूलाई त्यसरी डोरेर लाँदा कुट्दै कुट्दै बाटोतिर क्रुसमा लाँदा उनीहरूले धम्की दिएन, पर्न म तेस्रो दिनमा बौरी उठ्छु, तिमीहरूलाई नाश गर्छु भनेर धम्की दियो, दिएन। चुपचाप है उनको आत्मालाई लयथुमा जस्तो गरी चुपचाप कोर्रा सहँदै कोर्रा खाँदै जानुभयो। हामी चाहिँ अलिक के भने तँलाई पनि त्यस्तै हुन्छ, पर्न दुखेको बेलामा सहायता गऱ्यो भने तँलाई पनि दुख्छ भने थाहा पाउँछ। यसको मतलब के हो? उसले दुखोस् भनेको। हामीले अलिकति दुःख कष्ट पऱ्यो, पीडा पऱ्यो भने भौतारी हिँड्छौँ, तर प्रभु सधैँ स्थिर रहनु। बाइबलमा लेखेको छ, अरू पास्टरले बारम्बार त्यो वचन दिनुहुन्छ, प्रभु येशूले पनि आफ्नो कष्टमा आज्ञा पालन गर्न सिक्नुभयो भनेको छ। हामीले पनि आज यो आएको कष्टबाट हामीले आज्ञा पालन गर्न सिक्नुपर्छ। जति हामी आज्ञा पालन गर्न सिक्दैनौँ त्यति नै हामी माथि दरिद्रता अथवा दुःख र कष्टहरू आइपर्नेछ। जति हामी आज्ञा पालन गर्दै गऱ्यौँ त्यो दुःख कष्टहरू हामीबाट टाढा टाढा थप्दै जानेछ। आज्ञाहरू भङ्ग गराउने चाहिँ दुष्ट हो। जसले बाइबलमा लेखेको छ, शत्रु चाहिँ दियावाला छ, जसले त्यो सामा छर्यो भनेर भनेको छ। त्यो खेतमा खेत चाहिँ वचन भनेको छ, विभिन्न कुरो भनेको छ। त्यो सामा छर्ने शत्रु दियावाला हामीलाई पनि के गर्छ? नाश गर्न आउँछ। एउटा वचन हेरौँ, हामीले हरेक कुरामा विचार गर्नुपर्ने हुन्छ। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। यहाँ हामी प्रकाश 12:10 एकपल्ट हेर्नेछौँ, त्यसपछि हामी अन्त्य गर्नेछौँ। अनि अभिषेकहरू, अभिषेकको कामहरू नै गर्नेछौँ एउटा भजन गाएर, किनभने अहिले मानिसहरू धेरै छैन। एकले अर्कामा अभिषेकहरूलाई ओह्राल्नेछौँ, एकले अर्कालाई अभिषेकले छुनेछ, एकले अर्काभित्र भएका दुष्ट आत्मा निस्किनेछ, एकले अर्काको हातहरू सम्हालिनेछ, होइन, आँखाहरू बन्द गरिनेछ, ओठहरू बन्द गरिनेछ, हरेक कार्यहरू गर्दै अब अघि बढ्नु छ।
प्रकाश 12:10 हामी हेरौँ, म पढ्नेछु। तब स्वर्गबाट यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अधिकार आएको छ। आमेन। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। आमेन। जोडले भन्नुहोस् आमेन।
आमेन।
किन? किनकि शैतानलाई खसालिसक्यो तल।
आमेन।
जसले परमेश्वर सामुन्ने हाने फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो, दोष लाउँदै लान्थ्यो नि, त्यो के गरेको छ? त्यो तल भागेको छ। आमेन। आज तपाईँ र म माथि छ, त्यो तल छ, हाम्रो खुट्टा मुनि छ। त्यसले खुट्टा तान्ने काम भन्दा गर्दैन। हामी माथि हो, हामी खुट्टा तान्नेलाई हेर्ने होइन, हात तान्नेलाई हेर्नुपर्छ।
आमेन।
खुट्टा तान्नेले पातालतिर लान्छ, हात तान्नेले स्वर्गतिर लान्छ।
आमेन।
खुट्टा तान्नेले दुःख र कष्टतिर लान्छ, हात तान्नेले आनन्द जीवनतिर लान्छ।
आमेन।
आज मैले के कुरा देखेको थिएँ, आज मैले देखेको दर्शन सोचेको हुन्छु। आज धेरै है हिजो प्रार्थना, दिनको प्रार्थना गर्यो, यो सरिता सलिना प्रार्थना गरेँ, मलाई आज राति मलाई दर्शन देखाउनु भयो। यिनीहरूलाई नाश गर्नलाई यस्तो बाढी भेल आएको, यस्तो बाढी भेल आएको। अनि मैले तिनीहरूलाई के गर्छ, तिमीहरू हेर्दा आएछ भनेर मैले सलिनाले आफूलाई नै उसलाई पनि मेरो एउटा साथमा लिएर मैले त्यसलाई उद्धार गरेर एउटा फलामको सुरुङ रहेछ रेल जस्तो, त्यहाँबाट लिएर माथि डाँडामा ल्याएर तिनीहरूले बचाएको मैले देखाउनु भयो।
आमेन।
किन यो भएको छ? यिनीहरूलाई टुनामुनाहरूलाई बन्धनमा पारेको छ। यिनीहरू तिनजनालाई है, उनीहरू पनि तिनजना छ। अब यो छ भने म भन्दिनँ, तिनजना छ। आमा छोरी, छोरी दुईजना, आमा, यिनीहरू तिनजनालाई गरेको छ। अरू चाहिँ लुक्ने ठाउँ भएको छ। मैले त्यो कुरो देखाउनु भयो। उसको काम हो गर्ने, टुनामुना गर्ने, तन्त्र मन्त्र गर्ने, गरोस्। हाम्रो काम हो त्यसलाई निकाल्ने, त्यसले खनेको खाल्टोमा त्यो आफैले पार गर्ने। आमेन।
आमेन।
किनकि हामीले त्यो शक्ति र त्यो अधिकार दिनुभएको छ। यसकारण परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी छोटो धन्यवाद चढाएर अनि अभिषेकतिर जानेछौँ। अनि कोही झुन्डाहरू पनि तयारी हुन होला। एउटा अभिषेकको भजन, यो अभिषेक गर्नुहुन्छ जुन अनि एउटा भजन गाउनलाई छोटो हामी धन्यवाद चढाउँछौँ। हे परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको वचनको निम्ति धन्यवाद, तपाईँको आत्माको निम्ति धन्यवाद, तपाईँको शक्तिको निम्ति धन्यवाद, तपाईँको ज्ञानको निम्ति धन्यवाद, तपाईँको बुद्धिको निम्ति धन्यवाद, तपाईँको चङ्गाई छुटकाराको निम्ति धन्यवाद। परमेश्वर, अब हामी अभिषेकतिर, चङ्गाई छुटकारातिर जानेछौँ। परमेश्वर, हरेकको शरीर भएका दुष्ट आत्मा निस्किनु छ, टुनोमुनाहरू निस्किनु छ, तन्त्र मन्त्रहरू निस्किनु छ, काला जादुहरू निस्किनु छ, अन्धहरूले देख्नेछ, बहिरोहरूले सुन्नेछ, लङ्गडहरू हिँड्नेछ, गुङ्गहरूले बोल्नेछ, कुचोहरू निको हुनेछ, दुर्बलताहरू चङ्गाई छुटकारा हुनेछ। शारीरिक हरेक बिमारबाट तपाईँले छुटकारा चङ्गाई दिनुहुनेछ भन्ने कुरो म विश्वास गर्दछु। हरेक टुनोमुना, हरेक तन्त्र मन्त्र, काला जादुहरूबाट छुटकारा दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। जुन आशा लिएर यहाँ मण्डलीमा छिर्नु भएको छ प्रभु, कोही पनि निराश भएर गएको छैन। सबैजना अन्तिम अवस्थामा पुगेको मात्र यहाँ आइपुगेको छ प्रभु। तपाईँले उत्तम कुराहरू दिएर पठाउनु भएको छ, चङ्गाई दिएर पठाउनु भएको छ, आशिष दिएर पठाउनु भएको छ। ओ परमेश्वर, आज पनि यहाँ जतिजना यहाँ भेला भएको छ प्रत्येकलाई आशिष, चङ्गाई, छुटकारा पाएको होस् पिता, एकजना पनि खाली नगएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। हाम्रो प्रार्थना, मेरो प्रार्थना, मेरो पुकारलाई तपाईँले सुन्नुभयो पिता, तपाईँले धन्यवाद चढाउँदै छोटो बिन्ती प्रार्थना विश्वास अनुरोध माग्दछु प्रभु येशूको नाममा।
आमेन।
आमेन। जय मसीह।